सहकारी ठगको ट्याग लागेका रबि लामिछाने जेलमुक्त भएपछि जनता भुलाउने गफ दिन लागेका छन् भन्दा फरक नपर्ला। देश कसरी बनाउने, के के कुराको विकासको आवश्यकता छ, जनताले के चाहन्छन् भन्ने कुरा छैन। चुनाव जित्न त्यही भ्रष्टाचारीलाई समाउँछु भन्ने आशा दिलाएर चुनाव जित्न खोजेको देखिन्छन् धेरै नयाँ भनिएकाहरू। रबि लामिछानेले त्यसो त देशको विकास हुन्छ भने आफू सबै नयाँसँग आफ्नो पार्टीको झण्डाभन्दा बाहिर गएर पनि मिल्न तयार भएको, त्यसको लागि आफू झुक्नु परे पनि तयार भएको बताएका छन्। जेलमुक्त हुने बित्तिकै उनले चितवनमा भाषण गर्दै भनेका छन्, म नेता बन्न मिल्दैन रे, सांसदमा जान मिल्दैन रे, चुनाव लड्न मिल्दैन रे, तर म मान्छे हुन पाउँछु कि पाउँदिन भन्ने मेरो प्रश्न हो। मान्छे मात्र हुन दियौ भने पनि भ्रष्टाचारीहरूको महल ढाल्न आफू पर्याप्त भएको भन्दै भाषण दिए। त्यति मात्रै होइन, उनी पटक पटक सहकारी ठगको झुटा मुद्दा लगाएर जेल हाल्यौ, तर तिमीहरूले जनताको मनबाट निकाल्न सकेनौ, सक्छौ भने जनताको मनबाट निकाल भन्दै घोक्रो सुक्ने गरी भाषण गरे। तर मुख्य कुरा के हो भने भ्रष्टाचारी समाउँछु भनेर भन्दै गर्दा उनी सहकारी मैले ठगेको छैन, तर ठग्नेलाई समाउँछु भन्ने बोली उनको मुखबाट निस्कँदैन। उनले चाहेका भए गृहमन्त्री हुँदा रेड नोटिस जारी गरी जीवी राईलाई पक्राउ गर्न सकिने थियो। रबि लामिछानेले जनता जान्न चाहन्छन् कार्यक्रम चलाउँदा जनताको पक्षमा बोलेको र गरेको काम उल्लेखनीय थियो भन्ने कुरामा दुई मत छैन। त्यसैले पनि जनतामा उनले चुनाव जिते भने देश बनाउँछन् कि भन्ने आशा छ। तर उनी जसले जेल हाल्यो त्यसलाई ठिक पार्छु भन्ने बद्'लाको भावमा भएको जस्तो देखिन्छ, किनकि सहकारी ठगीमा परेकाहरूलाई न्याय दिने कुरामा उनी बोल्दैनन्। हुन त उनी आफ्नै सहकारी पीडितको पैसा तिर्छु, जेलबाट निकाल भनेर बोलेका व्यक्ति हुन्। रबि लामिछाने खान नपाएको कुकुरले हड्डी भेटाए झैँ भएको छ नेपाली जनताको लागि। जेनजी पुस्तामा पुराना दलहरूप्रति वितृष्णा देखिन्छ। उनीहरू देश परिवर्तनको लागि भोट हाल्न तयार छन्, त्यसको लागि भाषण दिने होइन। उनीहरू बालेन जस्ता नबोले पनि काम गर्नेको खोजीमा छन्। रबिले टिभी कार्यक्रम चलाउँदा राम्रो काम गरेकाले उनको विभिन्न विवादलाई बिर्सँदै जनताले समर्थन गर्दैछन्, किनकि जनता बाध्य भएका छन्। बालेन बोल्दैनन्। हर्क साम्पाङले जिते भने जातीय द्वन्द्व आउन सक्छ भन्नेमा छन् बुझेकाहरू। कुलमान घिसिङ एउटा व्यक्ति छन् जो कुनै विवादमा परेका छैनन्, तर उनले पनि के को विकास गर्ने, कसरी विकास गर्ने भन्ने कुराको मोडल जनताको सामु प्रस्तुत गरेका छैनन्। त्यसैले पनि रबि लामिछानेमाथि आशाको किरण बालेको देखिन्छ जनताहरूले। सहकारी ठगको ट्याग लागेका रबि लामिछाने जेलमुक्त भएपछि जनता भुलाउने गफ दिन लागेका छन् भन्दा फरक नपर्ला। देश कसरी बनाउने, के के कुराको विकासको आवश्यकता छ, जनताले के चाहन्छन् भन्ने कुरा छैन। चुनाव जित्न त्यही भ्रष्टाचारीलाई समाउँछु भन्ने आशा दिलाएर चुनाव जित्न खोजेको देखिन्छन् धेरै नयाँ भनिएकाहरू। रबि लामिछानेले त्यसो त देशको विकास हुन्छ भने आफू सबै नयाँसँग आफ्नो पार्टीको झण्डाभन्दा बाहिर गएर पनि मिल्न तयार भएको, त्यसको लागि आफू झुक्नु परे पनि तयार भएको बताएका छन्। जेलमुक्त हुने बित्तिकै उनले चितवनमा भाषण गर्दै भनेका छन्, म नेता बन्न मिल्दैन रे, सांसदमा जान मिल्दैन रे, चुनाव लड्न मिल्दैन रे, तर म मान्छे हुन पाउँछु कि पाउँदिन भन्ने मेरो प्रश्न हो। मान्छे मात्र हुन दियौ भने पनि भ्रष्टाचारीहरूको महल ढाल्न आफू पर्याप्त भएको भन्दै भाषण दिए। त्यति मात्रै होइन, उनी पटक पटक सहकारी ठगको झुटा मुद्दा लगाएर जेल हाल्यौ, तर तिमीहरूले जनताको मनबाट निकाल्न सकेनौ, सक्छौ भने जनताको मनबाट निकाल भन्दै घोक्रो सुक्ने गरी भाषण गरे। तर मुख्य कुरा के हो भने भ्रष्टाचारी समाउँछु भनेर भन्दै गर्दा उनी सहकारी मैले ठगेको छैन, तर ठग्नेलाई समाउँछु भन्ने बोली उनको मुखबाट निस्कँदैन। उनले चाहेका भए गृहमन्त्री हुँदा रेड नोटिस जारी गरी जीवी राईलाई पक्राउ गर्न सकिने थियो। रबि लामिछानेले जनता जान्न चाहन्छन् कार्यक्रम चलाउँदा जनताको पक्षमा बोलेको र गरेको काम उल्लेखनीय थियो भन्ने कुरामा दुई मत छैन। त्यसैले पनि जनतामा उनले चुनाव जिते भने देश बनाउँछन् कि भन्ने आशा छ। तर उनी जसले जेल हाल्यो त्यसलाई ठिक पार्छु भन्ने बद्'लाको भावमा भएको जस्तो देखिन्छ, किनकि सहकारी ठगीमा परेकाहरूलाई न्याय दिने कुरामा उनी बोल्दैनन्। हुन त उनी आफ्नै सहकारी पीडितको पैसा तिर्छु, जेलबाट निकाल भनेर बोलेका व्यक्ति हुन्। रबि लामिछाने खान नपाएको कुकुरले हड्डी भेटाए झैँ भएको छ नेपाली जनताको लागि। जेनजी पुस्तामा पुराना दलहरूप्रति वितृष्णा देखिन्छ। उनीहरू देश परिवर्तनको लागि भोट हाल्न तयार छन्, त्यसको लागि भाषण दिने होइन। उनीहरू बालेन जस्ता नबोले पनि काम गर्नेको खोजीमा छन्। रबिले टिभी कार्यक्रम चलाउँदा राम्रो काम गरेकाले उनको विभिन्न विवादलाई बिर्सँदै जनताले समर्थन गर्दैछन्, किनकि जनता बाध्य भएका छन्। बालेन बोल्दैनन्। हर्क साम्पाङले जिते भने जातीय द्वन्द्व आउन सक्छ भन्नेमा छन् बुझेकाहरू। कुलमान घिसिङ एउटा व्यक्ति छन् जो कुनै विवादमा परेका छैनन्, तर उनले पनि के को विकास गर्ने, कसरी विकास गर्ने भन्ने कुराको मोडल जनताको सामु प्रस्तुत गरेका छैनन्। त्यसैले पनि रबि लामिछानेमाथि आशाको किरण बालेको देखिन्छ जनताहरूले।